नेपाली सम्बत 1146 बुधबारबाट सुरु भएको छ। राष्ट्रिय विभूति शङ्खधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋणमोचन गरी नेपाल सम्बतको सुरुवात गर्नुभएको थियो। नेपाल सम्बतका अवसरमा काठमाडौँका विभिन्न स्थानमा र्यालीका साथै शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायतका क्षेत्रमा बसोबास गर्ने नेवार समुदायले विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋणमोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत्व समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। विक्रम सम्वत 2065मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत काठमाडौँमा अझै छ। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सेटिकर बजार।